साथीहरू नमस्कार है। म चाहिँ यो टिका सिका लगाएर टक्क अहिले लामटाङ हिमाल हिँड्दैछु। मेरो यो राजा भयो होइन।
खास चाहिँ यता त्रिशुलीको मैले टोखाको बाटो चाहिँ गएको थिएन कि, तर आज चाहिँ टोखाको बाटो जाँदैछु। अब हेरौँ तपाईँहरूसँग। टोखाको बाटो चाहिँ त्रिशुली जाँदाखेरि चाहिँ 2 घन्टामै पुग्छ भनेर कुरा सुनियो। योभन्दा पहिला गल्छीको बाटो र यता ककनीको बाटो दुइटै बाटो गएको थिएँ। यो बाटो चाहिँ म
यो के ठाउँ हो?
ठाउँको नाम थाना भन्ज्याङ।
थाना भन्ज्याङ। यहाँबाट त्रिशुली कति लाग्छ?
32 किलोमिटर 1 घन्टा।
30 किलोमिटर हो?
32।
32। ए थाना भन्ज्याङ। टिको लगाएर यस्तो भएको छ। हामी चाहिँ थाना भन्ज्याङमा आइपुग्यौँ। यहाँबाट चाहिँ तलतिर जानलाई लगभग 32 किलोमिटर लाग्छ अरे। अब यो मासतिरको बाटो आएको हो हामी चाहिँ। अब ल है त।
मेरो राजा यहाँ छ। मैले चाहिँ बाटोमा भिडियो लिन सकिनँ किनभने बाइक ड्राइभ गर्दै गर्दाखेरि। अनि यो बाटो चाहिँ साह्रै सोझो लाग्यो कि साथीहरू। मैले चाहिँ पहिलोचोटि हिँड्दैछु त्रिशुली होइन, धुन्चेको बाटो। अनि यो बाटोबाट आएको एकदम धेरै सोझो भयो। लगभग 1 घन्टामा त टोखाबाट यहाँ आइपुगिहाल्यो। अब यहाँ चिया नास्ता गरेर एकछिनमा हिँडिसकेपछि लगभग 1-1.5 घन्टामा अब बाटो घुम्ती छ, 1.5 घन्टामा पुगिन्छ। अनि आउँदा आउँदै म चाहिँ यो फर्स्टकै बजारमा बसेर चिया खान थालेको, तर अलिकति तल गइसकेपछि चाहिँ अझ राम्रो भ्यू हेर्ने ठाउँ रहेछ है साथीहरू।
कार्टुनको 200, कार्टुनको 200।
हाउ छ, मलाई पनि देऊ बिस्कुट। नदिने? हाउ छ हो। नमस्ते गरिदेऊ त, नमस्ते गरिदेऊ त सानो।
यहाँबाट चलियो। अनि चलिसके पछाडि चाहिँ अब बाटो यस्तै छ, यो राम्रो छ बाटो, एकदम राम्रो लाग्यो मलाई चाहिँ। आउँदाखेरि पनि मस्ती हुन्छ, यही बाटो आउने हो। जाँदाखेरि पनि जे होस् बाटो एकदम राम्रो रहेछ। अनि यस्तो बिसाएर बाटो बाटोमा भ्यू हेर्ने ठाउँहरू रोक्दै अब आफू एक्लै भयो यसरी गाडीमा गइसके पछाडि चाहिँ मजै हुन्छ होइन। यहाँ चाहिँ खास कहाँ आइपुग्यो नि साथीहरू, यो नुवाकोटमा, नुवाकोट दरबारमा आइपुग्यो। यो नुवाकोटको भिडियो हजुरहरूलाई म छुट्टै हाल्छु, यसमा मैले लामो हुन्छ भनेर मैले बढाइनँ। यो नुवाकोट दरबार चाहिँ पृथ्वीनारायण शाहले ठुलो भव्य दरबार छ यहाँ। अनि यहाँ चाहिँ यहाँबाट चाहिँ हेरेर सबै एकीकरण गरेको, यहाँ आएर केही दिन बसेको पृथ्वीनारायण शाह भन्ने भनाइहरू छ। अनि यो बाटो ठ्याक्क माथिबाट आइसके पछाडि नुवाकोट एउटा खोलाले, त्रिशुली खोलाले यतापट्टि नुवाकोट, उतापट्टि चाहिँ त्रिशुली छुट्याएको छ। अब हामी चाहिँ त्रिशुली जाँदैछौँ होइन। यो त्रिशुलीबाट चाहिँ त्रिशुली नतरिकन यतैबाट चाहिँ हामी उकालो जे होस् लगभग खोला खोला त्रिशुलीको बाटै बाटो लाग्छौँ। यो नुवाकोट दरबार पनि हेरेर आयो, एकदम रमाइलो लाग्यो मलाई चाहिँ। नयाँ पहिलाचोटि हो म यो नुवाकोट दरबार गएको पनि, एकदम रमाइलो रहेछ।
भनेर आफूले आफूलाई नै राम्रो भन्नु परिहाल्यो नि, नत्र फेरि बर्बाद भएन त।
अनि अब त्रिशुलीमा आएर यसो फलसल केही किनौँ कि भनेर यहाँ रोकेको खास चाहिँ। अनि कस्तो हुँदो रहेछ भने माथि उता गइसके पछाडि चाहिँ हिमाल चढ्ने ठाउँमा चाहिँ एउटा स्याउहरू रसिलो चिजहरू खायो भने एकदम रमाइलो लाग्ने क्या, तर यहाँ चाहिँ एकदम गाह्रो हुने। मस्ती छ, खोलै खोला होइन। पहिलोचोटि आउँदाखेरि चाहिँ अलिकति यहाँ कच्ची बाटो पनि थियो अलिअलि, अहिले चाहिँ खासै रहेनछ एकदम धेरै। पहिला म धुन्चे जाँदाखेरि सुमोमा गएको थिएँ, त्यो बेलामा चाहिँ अलिअलि कच्ची बाँकी नै थियो। अहिले चाहिँ मस्ती छ बाटो, कस्तो मजा आउँछ साथी हो बाइक कुदाउन। अब यहाँबाट अलिक त्रिशुलीबाट अलिक अगाडि गइसके पछाडि लगभग आधी घन्टा हिँडिसके पछाडि चाहिँ हामी एउटा बजार आइपुग्छ। त्यो बजारबाट चाहिँ दुईवटा बाटो छ है साथी, खोलै खोला जाने बाटो पनि छ, अनि एउटा चाहिँ मासतिर उकालो लागेर धुन्चे भएर धुन्चेबाट झरेर अनि जाने बाटो नै छ। यो चाहिँ हामी धुन्चेबाट धुन्चे जाने बाटो हो होइन। यो धुन्चे जाने बाटोबाट चाहिँ आज जाँदाखेरि धुन्चे जाने बाटोबाट जानु पर्यो, अनि आउँदाखेरि चाहिँ तलबाट जानु पर्यो। मेरो भाइले त माथिबाट नजाई दिदी, तलबाट चाहिँ एक दुईवटा ढुङ्गाहरू छ, गाह्रो छ, माथि राम्रो बाटो छ, माथिबाट जा भनेको थियो। अनि त्यही भएर मैले यही बाटो आएँ। लास्टमा मलाई चाहिँ तलकै बाटो राम्रो रहेछ साथीहरू, फर्किँदाखेरि मैले थाहा पाएँ। त्यही भएर यो बाटोभन्दा छोटो एकदम लगभग 1-1.5 घन्टै घट्यो। यो बाटो जाँदाखेरि चाहिँ मलाई लगभग कति 6-7 घन्टा जति लागेको थियो होइन, तर फर्केर तल्लो बाटो जाँदाखेरि चाहिँ 4 घन्टामै पुग्छ। त्यही भएर तल्लो बाटो नै जाँदा राम्रो हुन्छ। खासै बाटो अप्ठ्यारो पनि छैन, तर कच्ची हो, कच्ची चाहिँ धुलो धुलो मैलो मैलो हुन्छ भने चाहिँ त्यो भएर यो बाटो चाहिँ अलिक फेरो छ। तर यो भ्यू हेर्दै जाने हो भने चाहिँ यो बाटो ठिक छ, तर पहाडको जति हेऱ्यो भने त्यही हो होइन। एकचोटि पनि नआएकोको लागि चाहिँ यो बाटो जाने, यो बाटो आउने राम्रै नै हो। हेर्न पाइन्छ यहाँबाट। यहाँबाट गयो भने चाहिँ मलाई चाहिँ लास्टै अलि बाटो अप्ठ्यारो हुने, अप्ठ्यारो लागेर भनौँ न सानो बाटो एकदम धेरै कच्ची सच्ची पनि भइसकेको।
अँ हो, त्यहाँबाट पनि कटेर जानुपर्छ के तपाईँको त्यो झर्ना जाँदाखेरि। तर होइन होइन होइन, यतै कता छ त्यो झर्ना, कस्तो भएर सुकेछ यार
अनि यहाँ बसेर डाँडा काँडा हेर्दै
त्यही झर्ना यस्तो सुकेछ बर्खामा त इजो झर्ना।
त्यो पारी चाहिँ यो अहिले देखिरहनु भएको छ नि साथी, यो चाहिँ बाहुबलीको
यो सब यो सेतो सेतो छ नि
अँ
झरना है।
ढुङ्गाहरू ढुकिरहेको छ, सब झर्नाको हो क्या।
योभन्दा पहिला ठ्याक्कै बाहुबली यो तलको बाटो गयो भने चाहिँ यही बाटो भएर गइन्छ हामी, तर अहिले चाहिँ पानी सुकिसकेको छ।
हो हो, त्यो चाहिँ हो क्या। त्यहाँनिर बाहुबली झर्ना भनेको त्यहाँबाट
यो बर्खा सिजनमा जाँदाखेरि यो पारिपट्टि सबै झर्नै झर्ना, यस्तो राम्रो, यस्तो रङ्गी चङ्गी, यति राम्रो देखिन्छ साथीहरू। बर्खा बेलामा हिँड्न रिक्स चाहिँ रिक्स, बाटो अप्ठ्यारो हुने, भत्केर पहिरो बाढीको
होइन, त्यो गएकोमा चाहिँ आउनलाई एक दिन लाग्छ नि, बढी नै लाग्ला।
किन आउनु पऱ्यो त्यहाँ बाटो पुगिरहेको त प्रभु।
समस्या हुने, तर यो पुरै पाखाभरि झर्नै झर्ना देख्ने। यहाँ तल पावर हाउस पनि छ। यो कस्तो राम्रो गाउँ, यहाँ बसेर एकछिन मजाले रिल्याक्स गरियो। त्यस पछाडि कति तल छ गाउँ, उहाँ तल ड्याम छ साथीहरू।
चिलिमे त्यही हो है, थाहा पाउनुभयो?
यो चाहिँ त्रिशुली जलविद्युत आयोजनाको ड्याम हो।
चिलिमे हाइड्रो पावर।
योभन्दा माथि चिलिमे हाइड्रो पावर पनि छ। यहाँ चाहिँ धेरैवटा ड्यामहरू छन्। जे होस् पानी त तलतिर झ्याप्पै सुकेको छ। यसरी पानी हुँदाखेरि यहाँ एकछिन रेस्ट गरेर फेरि चलिहाल्यो। जहाँ सुतिरहेको छु नि साथीहरू, यहाँबाट तलतिर हेऱ्यो भने चाहिँ यस्तो धेरै भिड छ कि मान्छे फेन्ट होला जस्तै हुन्छ होइन। तर पनि मलाई चाहिँ यस्तै चिजहरू मजा लाग्छ। अनि एकछिन यहाँ रेस्ट गरेर अनि यो अझ मैले अघि पनि भने हजुरहरूलाई, यो सबै यस्तो धेरै देखिन्छ साथीहरू हिमाल यो जाडो महिनामा चाहिँ।
मान्छे त नहोला, सब विदेश, काठमाडौँ, घर घरको काठमाडौँ, त्यहाँबाट विदेश।
तर अहिलेको समयमा चाहिँ लगभग हिउँ पग्लिसकेको र अनि झरना पनि खासै नभएको अवस्थाले अलि उराठो लाग्दो जस्तो जस्तो देखिन्छ। तर बर्खामा पनि एकदम धेरै मनमोहक ठाउँ देखिन्छ यहाँबाट। यहाँबाट धुन्चे जान लगभग तपाईँको 1 घन्टामा पुगिहाल्छ, धेरै टाढा पनि छैन। छन चाहिँ अब बाटो हो मेन भनेको बाटोको समस्या हो। बाटोहरू निर्माण कार्य पनि भइरहेछ, यहाँ निर्माण कार्य भइरहेछ। अनि त्यही भएर उताको गाडी र यताको गाडी ठ्याक्कै जोडियो के। तर पनि मलाई चाहिँ भ्यू नै हेर्नु छ, यसरी नै भ्यू हेरेर बसेँ। हेर्दा हेर्दै हेर्दा हेर्दै ठ्याक्कै खुलिहाल्यो। अनि त्यस पछाडि हतार हतार मोबाइल चाहिँ गोजीमा राखेर अनि चलाएँ गाडी, बाइक चलाएर अलिकति अगाडि आइसके पछाडि ठ्याक्कै रसुवा जिल्लामा पुलिस हाम्रो यो लामटाङ राष्ट्रिय निकुञ्जभित्र पसिसक्यो। पसे पछाडि बाइकलाई यहाँ पार्किङ गरेर टिकट लिएर जाऊ भने, अनि ब्यागहरू देखाऊ भने, सोधपुछ गरेँ। टिकट काट्दाखेरि जम्मा 100 रुपियाँको टिकट लाग्दो रहेछ हाम्रो लागि चाहिँ, फरेनहरूको लागि चाहिँ 3000सम्म पुग्ने। अब यो चाहिँ अवस्था हेरेर यी हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ कहाँ कहाँ जाने हो। सार्क कन्ट्रीको लागि कम छ, त्योभन्दा अरूको लागि मलाई पनि खुसी लागेको थियो क्या सार्क कन्ट्री भनेर। मैले चाहिँ श्रीलङ्कामा चाहिँ जम्मा लगभग हाफै प्राइस तिर्न डलरमा, अझ त्यो पनि तिर्दाखेरि चाहिँ कस्तो खुसी आनन्द आएको थियो। त्यही भएर अनि यो चाहिँ बाहिरबाट आएको गाडी रहेछ। उनीहरूलाई पनि योभन्दा पहिला जाँदाखेरि पनि सबै ब्यागहरू चेक गराएर अनि त्यस पछाडि हामीले पनि यहाँबाट जाँदा पनि यहाँको जडीबुटीहरू लिएर जान्छन् भनेर चेक गराउँछ, आउँदाखेरि पनि दुइटै हुन्छ। अनि ठ्याक्कै साथीहरू अब चाहिँ यो धुन्चे बजार आइपुग्यो।
आउने ठाउँ कस्तो राम्रो गाउँ सफा।
धुन्चे बजार निर्माणाधीन पनि हुँदैछ, तर सफा क्लिन राम्रो देखिरहेछ। अब त्यस पछाडि मासतिर चाहिँ खाना खान मनै लागेन कि, यत्रो कोलाहल काठमाडौँबाट गएको अनि शान्त इन्भाइरोमेन्टमा बसेर खाने इच्छा नभन्दै ला अब खाना नपाइने भयो, स्याफ्रुबेसी पुग्ने भयो धुन्चेबाट एकैचोटि भोक त लागिरहेछ, बाटोमा नास्ता केही बसेर खाएर मात्रै आएको भनेर यहाँ टक्क यसो मासतिर हेरेको त होमस्टे रहेछ। ल केटा बस भनेर बाइकलाई यहीँ राखेर अनि मासतिरपट्टि उक्लिनै मन लाग्यो, जसरी भए पनि उक्लिएर कति आनन्द इन्भाइरोमेन्ट। यो बस्नको लागि 500 मात्रै तिरे पछाडि मजाले रुम पाइने रहेछ। कस्तो राम्रो इन्भाइरोमेन्ट बनाएर राखेको यो होमस्टे। ठ्याक्क अलिकति तल तल बजारभन्दा पनि एकदमै धेरै तल छ, खासै कोलाहल पनि नभएको, प्राकृतिक सौन्दर्यता अनि होमस्टे नै जस्तो खाना पनि मिठो लाग्यो मलाई।
म पनि त्यहाँ चाहिँ मेडिकल पार्ट हेर्ने चाहिँ पढेँ।
चिया र फ्राई राइस मात्रै खाएको थिएँ मैले चाहिँ।
तपाईँ हाम्रै एरियातिरको पढ्नुभयो भनेर हाम्रो अंशु सराफ सरले भन्नुभयो, त्यही भएर मलाई एकपल्ट
हेर्नु न यो बाँदर ठ्याक्क हामीले वनतिर गयो भने अब यस्तै बाँदर ठ्याक्कै पाउन सकिन्छ। यसरी हेर्दै मनमोहक यो पारीको भित्ताबाट जाने हो चाहिँ बाइक। अनि जोस् यहाँ एकछिन बस्दाखेरि पनि आनन्द आयो। काठमाडौँबाट यहाँसम्म आउँदाको जति थकाइ थियो त्यो चाहिँ मेट्यो।
त्यसको लागि त
अनि मेटिसके पछाडि ल भनेर केटी चल्यो होइन।
आउनुहोस्, भिडियो छ, आउनुहोस्।
बाटो त अझ थुप्रो बाँकी छ। हिँडेको 7 बजे, यहाँ लगभग 1 बज्न लागिसकेको थियो, 12-1 बजिसकेको थियो यहाँ आइपुग्दाखेरि।
हाम्रो माधुरी दीक्षितको
अनि ल त भनेर यहाँबाट निस्क्यो। घाम एकदम धेरै चर्किरहेको थियो, तर पनि यात्रालाई छुट्याउनु नै छ भनेर यहाँ। तर पनि कस्तो मलाई जानै मन नलागेको क्या, यति कुनै कुनै ठाउँहरूमा त कस्तो इनर्जी हुन्छ कि तपाईँको त्यो जान खोज्दा पनि जानै मन नलाग्ने त्यस्तो फिल भइरहेको थियो, म त्यस्तो भाइब आइरहेको थियो।
ठाडो अलिकति पुरै आउँछ क्या ठाडो।
अनि ठिकै छ चल्दियौँ भनेर अनि जबरजस्ती चलेँ। आनन्दको फिल यहाँ।
को
तपाईँहरू पनि धुन्चे बजार आउनुभयो भनेदेखि चाहिँ लगभग 50 मिटर धुन्चे बजारबाट ठ्याक्कै 50 मिटर हिँडिसकेपछि यो फ्याफुल्ला यहाँ यो होमस्टेमा आउन सक्नुहुन्छ साथीहरू।
हजुर क्वेसन
मैले अघि कार्ड पनि हजुरलाई राखिदिएको छु र यहाँ देख्न पनि सक्नुहुन्छ। यो ठ्याक्कै कस्तो मजाको भिरमा बनाएको यो होमस्टे, एकदम इन्जोय गर्न सक्नुहुन्छ तपाईँहरूले। दाइ दिदीहरू पनि एकदमै धेरै सपोर्टर हुनुहुँदो रहेछ यहाँको, एकदमै धेरै राम्रो हुनुहुँदो रहेछ। त्यहाँबाट चाहिँ चल्दियो। यहाँबाट चाहिँ हामी गोसाइकुण्ड पनि जान सक्छौँ, त्यो डाँडै डाँडा माथितिर जाने हो गोसाइकुण्ड जाँदाखेरि चाहिँ। तर यदि लामटाङ ट्र्याक जाँदै हुनुहुन्छ भने साथीहरू यो गोसाइकुण्ड र लामटाङ दुईवटा ट्र्याक गर्नुहोला। अनि स्याफ्रुबेसीको मैले पिक्चर हालिनँ हजुरहरूलाई। स्याफ्रुबेसीबाट लगभग त्यहाँबाट 15 मिनटमै स्याफ्रुबेसी पुगिहाल्यो। अनि स्याफ्रुबेसीबाट लगभग 15-20 मिनट यसरी आइसके पछाडि चाहिँ, कच्ची बाटो आइसके पछाडि चाहिँ
बाइक चाहिँ यहाँ राखेर हामी हिँड्दैछौँ। खास चाहिँ यो चिलिम हाइड्रो पावरसम्म आउने रहेछ गाडी चाहिँ। बाइक चाहिँ यहाँ राख्यौँ, छोप्ने ठाउँ छैन तर पनि हामीले त्यहीँ राखेर हेर्दैौँ। अब चाहिँ हामी यो उकालो लाग्दैछौँ, यहाँबाट स्टार्ट भयो उकालो। अब हामीले केही समय चाहिँ यहाँ होटलमा बसेर, भाइ होटल कता छ? होटल माथि?
क्याम्प हो उता, केटाहरूले बस्ने क्याम्प हो,
हजुर, ए हो, कति माथि छ? ए हस्, thank you.
अब यहाँ लग त लग यो माथि कस्तो राम्रो झर्ना झरिरहेको छ साथीहरू। यहाँ माथि एकदमै धेरै यो सायद हामी यही खोलै खोला जान्छौँ।
जाँदै पुग्नु
मेरो यो झोला, बाइकको झोला र हेलमेट चाहिँ यहाँ राख्नुपर्छ।
यहीँ छोडेको छ हाम्रो बाइक।
अनि यहीँभित्रबाट ब्याग निकालेर सामानहरू, राइडिङ गियरहरू सबै थोक यहाँ राख्ने। अनि राखेको चार्ज चाहिँ 300 रुपियाँ लिने रहेछ साथीहरू।
यहाँ बस्ने हो भने 1100 लिने रहेछ, खाएको र बसेको प्याकेज हुँदो रहेछ। अनि त्यहाँ एकछिन कुरा गरेर यी दाईहरू ठ्याक्कै यहाँ आएर दाईहरू भेट भयो होइन। यी दाईहरूसँग खासै यहाँबाट चाहिँ केही कुरा नगरिकन हिँडेँ, म भिडियो बनाउँदै हिँड्दै गरिरहेको थिएँ। अलि माथि पुगिसके पछाडि चाहिँ दाईहरूसँग बोल्न मन लाग्यो। अनि त्यसपछि दाईहरू साथी हुनुभयो। अनि उहाँहरूसँगै लगभग लाङटाङसँगको उहाँसँगको ट्रेक चाहिँ मेरो भयो, रमाइलो भयो। जे होस् उहाँहरूसँग हिँड्दाखेरि चाहिँ साथी हो जे भए पनि साथी नहुँदाखेरि पनि छुट्टै आनन्द हुन्छ। प्राकृतिकसँग गफ गर्दै बोल्दै त्यहाँको प्राकृतिक चराहरूले बोलेको सुन्दै, यी खोलाहरूले सुस्यालेको सुन्दै होइन, कस्तो मजा आउँछ। जे हेरे पनि यो ट्रेकमा चाहिँ मलाई जे जहाँ हेरे पनि रमाइलो लागिरहेछ कि होइन। अनि यस्तो धेरै सुसाएर हिँडिरहेछ, खोला पनि कस्तो धेरै प्राकृतिक तरिकाले बग्दै हिँडिरहेछ। यहाँको चाहिँ छुट्टै मतलब अन्त अन्तभन्दा यहाँ चाहिँ एकदम छुट्टै लाग्यो। अनि यहाँ आइपुगिसके पछाडि चाहिँ ठ्याक्कै यहाँबाट पनि गोसाइकुण्ड जाने बाटो छ है साथीहरू। यो हामी चाहिँ ब्याम्बो हिँड्दैछौँ। यो दोभानबाट चाहिँ दोभानमा बाइक राखेर लगभग अलिकति माथि पहिरो आउँछ, लगभग यहाँबाट चाहिँ जाने बाटो गोसाइकुण्ड हो। हामी तलतिर लाग्छौँ, पछाडि साप्रीबेसीबाट आइरहेको छौँ। गोसाइकुण्ड चाहिँ यहाँबाट लगभग अलि टाढै छ, उकालो उकालो जाने हो। अब बिचमा बस्ने ठाउँ छैन भन्छ। यहाँ चाहिँ यदि तपाईँहरूले खाने र बस्नेको व्यवस्था लिएर जानुभएको छ भनेदेखि चाहिँ राम्रोसित पुग्न सक्नुहुन्छ। यसपाला धेरै पर्यटकहरू पनि, बाह्य पर्यटकहरू पनि आइरहेका छन्, एकदम धेरै देखिरहेको छु मैले चाहिँ। अब यो खोलाको किनारै किनार जानुपर्ने रहेछ साथीहरू, काहीँ अग्लो। यो ढुङ्गाको सेप हेर्नु न साथी कति राम्रो, यो पिरामिड जस्तै ठ्याक्क कति आनन्दको सेप रहेछ ढुङ्गा। अनि मलाई चाहिँ अब यो काठमाडौँबाट यहाँ आइपुग्दासम्म कस्तो धेरै गर्मी, अनि यो खोलामा हातमुख नधोइकन त भुत्तुको मरि पनि जानु मन लागेन कि। अनि यस्तो निलो पानीलाई स्पर्श मात्रै गर्दाखेरि पनि शीतलता प्रदान हुन्छ। त्यो भएर मैले एक हात मात्रै धोएँ, धोएर पनि आफूले शीतलता अनुभव गरेँ। र धेरै टाढा पुग्नु छ आज। आज चाहिँ लगभग यहाँबाट हिँडेको हामी 3 बजे हिँड्यो भने अब 4-5 बजे ब्याम्बो पुग्छ।
आओ बेस्ट।
लगभग लामा होटेल गएर बस्ने भन्ने कुरा छ। यो चाहिँ पहिरो हो, त्यहाँबाट 15-20 मिनट जति हिँड्दैमा भनौँ न आधी घन्टा हिँड्न ठिक्कै हिँड्नेलाई आधी घन्टा 20 मिनट हिँड्दैमा पहिरो भन्ने ठाउँ आउँदो रहेछ। यहाँ पनि बस्ने ठाउँ सुविधाहरू रहेछ, तर केरा खानु पर्यो भनेर सोद्धाखेरि चाहिँ एउटा केराको 40 रुपियाँ पर्ने रहेछ।
नमस्ते आमा, कताबाट पुग्नुभयो?
नमस्ते। लाङटाङबाट नि।
लाङटाङबाट?
हजुर, बिहानै आएको नि।
ए
यसरी बोल्दै हिँड्दाखेरि चाहिँ थकान पनि मेट्ने, मुसुक्क मुस्कुराउँदाखेरि आफ्नो थकान मेट्यो, अनि उहाँहरूसँग पनि सेयरिङ भयो होइन। रमाइलो लाग्छ साथीहरू, बोल्दै हिँड्नुपर्छ। अनि यो यसरी राखेको चाहिँ बस्ने ठाउँ प्रशस्त रहेछ, तर पनि सिजनमा चाहिँ यसरी यस्तै भित्र पनि बस्छ है। हामीले चाहिँ कस्तो गरेर गोसाइकुण्डमा बसेको थियो।
ढुङ्गा ढुङ्गा भने यस्तै हो।
त्यस्तो ठाउँहरू पनि अब जस्तै एबिसी क्याम्प जाँदाखेरि नि पर्न चाहिँ परेन, तर त्यस्तो त्यस्तो धेरै ठाउँबाट हामी चाहिँ बाल बाल किचनमा सुत्न विभिन्न ठाउँहरूबाट सुत्नबाट बस्ने चाहिँ बास पाइरहेको थियो होइन। अझ पनि अब चाहिँ यी दाईहरूसँग लागेँ, किनभने यिन दाईहरू चाहिँ लगभग यो बाटो धेरैचोटि हिँडिसक्नु भएको रहेछ, हिँड्न पनि सक्ने होइन। अनि दाईसँग हिँड्न पनि मलाई समस्या छैन। म चाहिँ प्रायः यसरी भिडियोहरू लिने अनि बाटोको होइन डेस्टिनेसन भन्दा पनि बाटोको मजा एकदम धेरै लिने भएको कारणले चाहिँ मलाई चाहिँ बाटोमा अलि अलि अलमल हुने हो, नत्र हिँड्न चाहिँ अहिलेसम्म चाहिँ दाईहरूसँग मजाले हिँड्न सकिरहेको छु, त्यही भएर सजिलो भइरहेछ। दाईहरू पनि शेर्पा दाईहरू रहेछ। अनि उहाँहरूलाई पनि धेरै ठाउँमा ट्रेक लानुभएको रहेछ उहाँले। अनि मलाई पनि 6-7 जना ठिक पार अनि त्यस पछाडि एउटा ट्रेक म गराइदिन्छु भन्दै हुनुहुन्थ्यो। ल यति यति टिम हो हाम्रो चाहिँ। अब यो टिम चाहिँ लगभग कहाँसम्म साथ हुन्छ थाहा छैन। अनि बाटो चाहिँ सबै यस्तै यस्तै नै हो है साथीहरू। माथिसम्म जाँदाखेरि पनि मलाई एबिसी बेस क्याम्प जाँदाखेरिको बाटो एकदम ठिक लागेको थियो, किनभने लगभग लगभग मैले त्यतिखेर नयाँ नै थिएँ, म एबिसी बेस क्याम्प सजिलो छ भनेर गएको थिएँ। अनि यो लाङटाङ ट्र्याक पनि अब त्यो धेरै बनाएको चाहिँ होइन होइन, प्राकृतिक बनावटैबाट यस्तै यस्तै कतै कतै मात्रै बनाएको, नत्र भए यो पनि तेर्सो तेर्सो हल्का उकालो, तेर्सो तेर्सो हल्का उकालो, सजिलो छ। अनि यो खोला शीतल, तर यो भदौ असोजमा चाहिँ यो पानी एकदमै धेरै यहाँ माथिसम्म आउने भएको कारणले चाहिँ हिँड्न सकिँदैन अरे यो बाटो होइन। जति हिँड्नु अगाडि नै हिँड्ने हो। ल हेर्नु न कस्तो राम्रो खोला, कति ढुङ्गा, आहा यति आनन्द आयो कि। अनि साथीहरू यो चाहिँ ब्याम्बो, ठ्याक्क ब्याम्बो आइपुग्यो। कति मान्छेहरू चाहिँ टुरिस्टहरू चाहिँ यतिखेरै बास बस्छन्। हामी लगभग 5 बज्न लागेको थियो होला यहाँ पुग्दाखेरि। अनि धेरैजनाहरू चाहिँ यहीँ बास बस्छन्। अनि हामी चाहिँ यहाँको दिदीहरूले भन्दै हुनुहुन्थ्यो कहाँ पुग्ने भनेर। अब उहाँहरूले चाहिँ यहीँ बस्दै हुन्थ्यो जस्तो गर्नुहुन्छ, किनभने अब त्यो त जसको पनि हो। तर यहाँबाट यदि यहाँबाट लामा होटेल जान सकिन्छ, मजाले पुग्न सकिन्छ। लगभग 1.5 घन्टा जति हिँड्ने हो भने चाहिँ मजाले लामा होटेल पुगेर बस्न सकिन्छ। लामा होटेलमा पनि धेरै बस्ने ठाउँहरू छ। अनि सिजनमा चाहिँ अलि लामा सबैजना प्रायः मान्छेहरू चाहिँ लामा होटेल गएर बस्ने रहेछन्, अनि नपाउन नि सक्ने रहेछ। लामा होटेल पुग्नुभन्दा अलिकति तलै पनि बस्ने ठाउँ रहेछ। त्यो डाँडामा पहिरो त्यो राम्चे भन्ने ठाउँमा चाहिँ त्यहाँ पनि बस्न सक्ने रहेछ। अहिले हामी ठ्याक्क जाँदैछौँ। यो ब्याम्बो सायद यहाँ धेरै धेरै ब्याम्बोहरू पाउने भएको कारणले यहाँलाई ब्याम्बो भनिँदो रहेछ।
ब्याम्बोमा welcome.
यहाँबाट उकालो लाग्ने। अब जङ्गलहरू भए पनि खासै त्यस्तो केहीको डर हुने छैन। यहाँ चाहिँ खोलाहरू दाउराहरू एकदम धेरै पाउने रहेछ। खोला जतातिरबाट पनि खोलाहरू हिउँ पग्लेर झरेर आएका खोलाहरू हुन् यिनीहरू चाहिँ। अलिकति माथि लगभग त्यहाँबाट आधी घन्टा जति भनौँ न, आधी घन्टा जति हिँडिसके पछाडि यो खोलाकै छेउमा पनि बस्ने ठाउँ चाहिँ खासै छैन, तर नास्ताहरू गर्ने ठाउँहरू रहेछ। यहाँ पनि हामी चाहिँ एकछिन बसेर यहाँ दिदीसँग कालो चिया मागेर अनि कफी, त्यसैमा कफी राखेर कफी खाएर त्यहाँबाट चाहिँ लाग्यौँ। खोला मलाई चाहिँ यो छलछल बग्ने पानी जति पवित्र शीतलता अनुभव हुन्छ, जति हेरे पनि हेरी हेरी लागिरहने जस्तो लाग्ने होइन। दाइहरू अगाडि गइसक्नुभयो, मलाई चाहिँ भिडियो हान्दैमा हतार। अनि यहाँ चाहिँ ए दिदीसँग एकछिन लाउँछु ल दिदी भनेर अनि 50 रुपियाँ कप चिया, कालो चिया खाएर केही नास्ता गरेर त्यहाँबाट अलिकति 1 घन्टा जति माथितिर गइसके पछाडि राम्चे भन्ने ठाउँ आइपुग्यौँ।
रिम्चे भन्ने ठाउँमा आइपुग्यो हामी। अब यहाँ बस्ने पो भन्छ, यहाँको दाइहरूले चाहिँ पाउँदैन भनिरहेछ। यहाँ रुम चाहिँ खाली रहेछ, त्यही भएर त्यस्तो भने होला होइन। अब हामी चाहिँ यहाँबाट माथि जान्छौँ। अनि यस्तै हो, यताबाट चाहिँ रिम्चे।
हामी नेपालीहरूले
यहाँ आइपुग्दाखेरि 6 बजिसकेको थियो होइन साथीहरू। अनि साँझ साँझ पर्न लागिसकेको थियो, तर यहाँभन्दा अलिक पल्लो होटलमा गएर बसौँ ल भनेर दाईहरू हिँडिहाल्नु भयो। अनि उहाँकै पछि लागेर म पनि हिँडेँ, किनभने त्यहाँ चाहिँ 10-15 मिनट हामी गफ गरेर बस्यौँ। जस्तै घरमा म पनि अब फोन गरिदियो, त्यहाँभन्दा मासतिर चाहिँ खासै फोन लाग्ने रहेनछ।
फ्ल्यास कसरी दिने हो?
अनि यहाँ आइपुग्दाखेरि यस्तो झमक्क भयो, कहीँ पाएन। अनि एकजना आमाले सिफारिस गरेर यहाँ हामी चाहिँ त्यो अघि देखाएको ट्रेनमा ठ्याक्कै बस्न उहाँहरूले दिनुभयो। एकजनाको 1500 प्याकेजमा बस्ने गरेर यो भाइ साह्रै चटपटे रहेछ, साह्रै छिटो काम गर्ने होइन। यति धेरै मान्छेहरूलाई पकाएर खुवाएर यहाँ हामी चारैजना बसेर यहाँ गऱ्यौँ। हामी चारैजना यहीँ सुत्यौँ यही उसमा। अब के गर्नु, पाउँदैन, नपाए पछाडि कहाँ खोज्नु जानु। अनि बिहान यी चारजना नै नास्ता गऱ्यौँ। यो चाहिँ प्याकेजकै नास्ता हो अरे, नत्र बिहान यति छिटै मैदाको रोटी तरकारी के खाएर बस्नु भनेर हामी चाहिँ यसरी हिँड्यौँ। यो उकालो लगभग हामीले यो लामा होटलमा चाहिँ यस्तो धेरै प्याक थियो कि हिजो कहीँ बस्ने ठाउँ कहीँ नभएको, धन्न पाइयो 1500 भए पनि, प्याकेजमा 1500 भए पनि यसरी बस्न पाउँदाखेरि चाहिँ आनन्द भयो। तर मलाई निन्द्रा चाहिँ एकदमै लाग्दै लागेन, यहाँ थाहा छैन किन हो पनि। म चाहिँ लगभग सुतेको भए 1 घन्टा मात्रै सुतेँ होला। अनि यी यहाँ धारामा मजाले पानी आइरहेको, मजाले टाउको नुहाएर म त यहाँ टाउको नुहाएपछि यस्तो फ्रेस भयो। सेम्पू लिएर गएको थिएँ, ठ्याक्कै यहाँ नुहाएँ, आनन्द भयो। उकालो हिँड्दै तेर्सो, उकालो हिँड्दै फेरि तेर्सो गर्दै गर्दै खोलाको किनारै किनार चढ्नुपर्ने। दाइहरू चाहिँ धेरै माथि पुगिसक्नुभयो, किनभने म चाहिँ यताउता गर्न थालेँ फोटोसोटो। म चाहिँ अलि ढिलो ढिलो नै हुन्छ, अनि बेसकन कुदेर दाइहरूलाई भेट्छु कि अब के गर्ने।
के हो त यो बाँदर?
ल यहाँ चाहिँ बाँदर,
ढेँडो बाँदर है।
जङ्गली जनावरहरू। अनि सिस्नो पनि यति धेरै गारी, यहाँको सिस्नो देखेर कस्तो लह लह लाउँदो खाम खाम लाग्ने। साथीहरू, यो खोलामा पौडी खेल्न जान मन नलागे त मलाई कहाँ हो र, तर नि बाटो अप्ठ्यारो रहेछ, त्यही भएर गइनँ। मैले बाहिरैबाट भिडियो हजुरहरूलाई देखाएँ है यहाँको। उकालो बाटो हिँडिसकेपछि साह्रै गर्मी हुने, कपडा कहाँ फालौँ जस्तो हुने। जङ्गलमा चाहिँ यति धेरै रुखहरू यस्तो भइरहेछ होइन। अब यस्तो ढुङ्गा यस्तो रुखहरूलाई चाहिँ सरकारले सकेसम्म होइन, अब हुन त बाटैघाटै पुगेको छैन। अब यिनीहरूलाई चाहिँ युटिलाइज, यहाँहरूको जडीबुटीहरूलाई चाहिँ युटिलाइज गर्न सके कति धेरै धनी हुन्थ्यो होला, अर्कासँग डिपेन्डेन्ट हुनु पर्ने थिएन होला पक्कै पनि हाम्रो देश पनि।
अब हामी चाहिँ यो खोलामा आइपुग्यो।
तर हाम्रो देशमा कहाँ त्यति धेरै बुद्धि छ र, कहाँ नै त्यति।
यहीँ बसिरहेको छ।
अब हेर्नु कल कल बगिरहेको पानी, आहा यस्तो हिमालको पानी।
अब यहाँ बस्न चाहिँ अति धेरै आउँछ, पानी यति ठुलो हुन्छ त लास्टै बाटो हिँड्न सकिँदैन।
अब यो पानीलाई नै अब कहाँ देश विदेश निर्यात गर्न सके होइन।
त्यही भएर
स्रोत चाहिँ एकदम धेरै धेरै छ, हामीले देख्न सक्दैनौँ, खालि हामी अब के भन्ने होइन। यहाँ हेर्नु न साथीहरू, यति आनन्द आउँछ, पानीलाई छुँदा मात्रै पनि साह्रै आनन्द आउँछ। अनि अलिकति माथि पहिरो छ, अनि योभन्दा तल चाहिँ यो होटेलमा आइपुग्यो। यी लामा होटेलबाट यो होटेलसम्म आएर बस्न पनि सकिने रहेछ। यो चाहिँ पहिरो, यो चाहिँ रिभर साइड हो, ठ्याक्कै रिभरकै छेउमा भएको कारणले यसलाई रिभर साइड भनेको हुनुपर्छ होइन।
यो चाहिँ रिभर साइड हो। यहाँ चाहिँ बस्नको लागि एकदम मजा रहेछ कि होइन।
अनि अब चाहिँ हामीले लाली गुराँस फुलेको हेर्न पाउनेछौँ। तल एक दुईवटा मात्रै फुलेको थियो। मलाई चाहिँ यसरी रुखमा गएर यो लाली गुराँसकोमा बिचमा एकदम रसिलो मह जस्तै हुन्छ नि, हो त्यस्तो खान एकदम मनपर्छ कि।
टिप्नु हुँदैन।
आहा कस्तो आनन्द यो फुल हेर्दै हेर्दै।
जाउँ।
एक दुईवटा त अब टिप्नु त नहुने हो साथी हो, तर पनि एक दुईवटा टिप्नु मन लाग्छ। त्यहाँबाट हिँडेर यो पनि फेरि खोला आयो, सानो सानो खोला छ, तर पनि एकदम बाटोमा पानीको त्यति धेरै समस्या चाहिँ हुँदैन, तर पनि पानी चाहिँ बोकेर हिँड्नुपर्छ, तिर्खा लाग्छ।
ल भयो।
यस्तो बेलामा चाहिँ ओठ फुटेर अति भइरहेछ कि, किनभने पानी खासै खाइँदैन, पानी खानुभन्दा पनि पसिना एकदम धेरै जान्छ। पानी त सधैँ जति नै खाने हो, तर पनि पसिना एकदम धेरै जान्छ। अनि हाम्रो चाहिँ यो बेलामा हिँड्ने बेलामा चाहिँ पानी एकदम धेरै चाहिन्छ। जीवनजल ल्याउन बिर्सेछु मैले, तपाईँहरू चाहिँ जीवनजल सकेसम्म लिएर आउनु होला यस्तोहरूमा। अब यहाँ चाहिँ यो चाहिँ सेतो फुललाई चाहिँ तिमाल पनि भनिन्छ भन्न चाहिँ, अनि अलि अगाडि गइसके पछाडि चाहिँ हाम्रो पछि पछि कुकुर पनि लाग्यो कि।
नमस्ते।
कुकुर चाहिँ प्रायः सबै बाटोमा खाने कुराहरू दिन्छन् भनेर पछि लाग्छ जहाँ जाँदा पनि। अब यो चाहिँ याक है, अब यसले चाहिँ मान्छेलाई हान्छ अरे, हान्छ अरे। दाइले भगाइदिनु भयो, बाटोमै रहेछ यो, अनि भगाइदिनु भयो। अब यहाँ हेर्नु न साथीहरू, डाँडा, यहाँको भौगोलिक बनावट देख्दाखेरि कति छुट्टै आनन्द आउने। भिडियो राम्रोसित लिन पाइएन, एकदम फास्ट भइरहेछ।
डर त के लाग्ला र बिचरालाई।
यो रुखहरू कति आनन्द लाग्ने, यो कैयौँ वर्षदेखि। अनि यस्तो शीतलता यस्तो ठाउँमा नआएपछि आए पछाडि शीतलता हुनु त, अनुभव हुनु त स्वाभाविक हो। यदि हामीसँग बस्ने बास भएन भने चाहिँ ढुङ्गाको ओढारतिर पनि बस्नुपर्ने अवस्था आउँछ। जस्तै म चाहिँ के भएको थियो भने एकचोटि जट्टापोखरी जाँदाखेरि चाहिँ रामेछापमा पर्छ, जट्टापोखरी पाँच पोखरी सँगै छ रामेछापको। त्यहाँ जाँदाखेरि चाहिँ ओढारमा बस्नुपर्ने अवस्था सिर्जना भएको थियो। हामी धेरैजना थियौँ, तर पनि यस्तो गोठालो ठाउँमा यस्तो यो जाडो हुन्छ भनेर र यसो निहुरेर पस्नुपर्ने ठाउँमा गएर बसेका थियौँ कि। चौरी चढाउने प्रशस्तै ठाउँहरू पाइँदो रहेछ यहाँ चाहिँ। अब चाहिँ मजाले हिमाल देख्न थाल्यो साथीहरू होइन। यो हिमाल पनि गुलाफको फुल पनि एकदमै धेरै बाटोभरि फुलेको हेर्दै जान पाइने रहेछ अब। अनि घोडा तबेलामा आयो। घोडा तबेलामा चाहिँ हामीले चौरीको दुध पनि खायौँ। यहाँ चाहिँ चौरी पालन रहेछ, अनि घोडाको चौरीको दुधहरू खायौँ। अनि हेर्नु न साथीहरू, कति बच्चाहरू पनि आएका छन् विदेशबाट घुम्न भनेर। तर हामी नेपालीहरू चाहिँ यहीँको पनि यति नजिक, काठमाडौँबाट यति नजिक ठाउँ छ तैपनि हामी जान सक्दैनौँ। यो माथिको चाहिँ याक र नाक रहेछ, दुईटा रहेछ। अनि यिनीहरू चाहिँ खासै धेरै मान्छेहरूसँग भागिहाल्दो रहेछ, आफ्नो आफ्नो भयो भने मात्रै। धेरै छाडेको याक नाकहरू पनि हुने रहेछ हुन चाहिँ, तर यिनीहरू चाहिँ पालेका रहेछन् अनि मान्छेदेखि डराउने। अनि घोडा तबेलाभन्दा अलिकति मासतिर गइसके पछाडि चाहिँ एउटा घरहरू रहेछ, अनि यहीँ बसेर खाना खाने निर्णय गरेँ। मलाई चाहिँ दाईहरूले यहीँ पर्खिरहनु भएको रहेछ। दाईहरूले खाना खाने होइन बहिनी भनेर भन्नुभयो, अनि खाने भनेर अनि खानासाना खायौँ।
प्याक छ भने बाहिर बस।
सायद उहाँले नै पहिल्यै भनिसक्नु भएको रहेछ यहाँ, अनि त्यही भएर आउन साथै खान पायो, धेरै ढिला भएन, खाना सार्यो। यहाँ चाहिँ मेरो उयो प्यान्ट पनि च्यात किला रहेछ, किलामा लागेर अनि पुरा गुराँसको मुनि खाना खाएर हिँड्यो। अनि बाटोभरि चौरी नै देखिन्छ यहाँ चाहिँ लगभग। अनि बिचरा तिनजना साथीहरू चाहिँ जाँदै हुनुहुँदो रहेछ, यस्तो थाकेको उहाँलाई चाहिँ 3 दिन कि 4 दिन भएछ यहाँ आइपुग्दाखेरि, तर पनि एकदम थाकिरहनु भएको रहेछ। हामी चाहिँ 2 दिनमै आइपुग्यो भन्दाखेरि चाहिँ उहाँ चाहिँ टुवा भएको कि। अनि हामीलाई चाहिँ एक दिनमै काठमाडौँबाट आइपुगेको छ भन्दाखेरि पनि कस्तो अब नयाँ रेकर्ड राखे पनि भने, तर त्यस्तो त के हुन्थ्यो, मान्छेहरू पुगिहाल्छ, यस्तो नराम्रो बाटो छैन। अनि यिनीहरूले चाहिँ 30 केजी मात्रै बोक्दो रहेछन्, तर पनि गाह्रो छ बिचराहरूलाई। हिमाल देखिरहेछ, अब हामी हिमाल हेर्दै जाने हौँ। मलाई चाहिँ कस्तो लागेको थियो नि साथीहरू, यहाँबाट काठमाडौँबाट जाँदाखेरि चाहिँ म गुराँससँग पनि लडी बढी गर्छु, गुराँसलाई पनि अगाउँजी निहाल्छु गुराँस फुलेको ठाउँमा भनेर सोच्दै गएको थिएँ। नभन्दै कति धेरै गुराँसहरू फुलिरहेको। मान्छेले जे खोज्दै हिँड्छ त्यही देख्छ भने जस्तै मलाई पनि गुराँस एकदमै धेरै हेर्नु थियो। अनि ठ्याक्कै सबै संसारै गुराँसै गुराँसको छ जस्तो लाग्यो यहाँ पुगे पछाडि। कस्तो कति थरीका फुलहरू के, कति थरीका रमाइला फुलहरू।
लाली गुराँस अचम्बरी चम्फा चमेली डाली डालीमा।
साथीहरू, खाना खाइसके पछाडि म चाहिँ ओइलाएँ, भात लाग्यो भन्छन् नि, त्यस्तै भयो मलाई चाहिँ। दाइहरू धेरै अगाडि गएर पर्खिँदै, हुन त अगाडि पनि खासै धेरै हिँडेको थिएन, बिस्तारै बिस्तारै बेलुका पुग्ने त हो, आखिर पुगिहालिन्छ नि 4-5 बजीतिर भन्ने सोच थियो। गएको भए त हिँड्या भए त हामी 1 बजी 2 बजीतिरै पुग्थ्यौँ होला। बिहान 7 बजी निस्केको थियौँ लामा होटेलबाट। तर हामीलाई त बाटोमा यति धेरै, अब आउँदाखेरि थाहा छैन, आउँदाखेरि त हिमालको सिन यति धेरै रमाइलो हुन्छ कि त्यो हेरेर यो थाकेको बेलामा दिक्क हुन्छ, यतातिर हेर्ने यतातिरको मनमोहक लिने कुरै हुँदैन।
कस्तो राम्रो बच्चा हेर्नु नि दाइ, कस्तो क्युट क्या।
त्यही भएर पनि यसरी बिस्तारै बिस्तारै हिँड्दै हिँडेको हो। धेरै गाह्रो हिँड्न नभए पनि आज दोस्रो दिन अलिकति धेरै हिँडी पनि सकियो। भात खाए पछाडि खासै धेरै हिँड्न सकेन। दाईहरू हिँड्दै अगाडि कुर्दै गर्नुभएको थियो, त्यो चाहिँ एकदम खुसी पनि लागेको थियो होइन। तर लगभग अब चाहिँ खासै टाढा छैन। माथि म चाहिँ बाटामा कोही मान्छेहरू मासतिरबाट फर्किरहेको हुन्छ नि त, उनीहरूलाई फोटो खिचिदिन लगाउँदै अनि आफू पनि भिडियो खिच्दै खिच्दै बिस्तारै हिँडिरहेको थिएँ। यो कटेर दाईहरू अलि अगाडि आएर बसिरहनु भएको रहेछ। अब चाहिँ ऊ त्यो हामी भोलि पुग्ने चाहिँ माथिको त्यो हिउँ देखेको चुच्चोमा हो होइन, हो त्यहाँनिर त्यो चुच्चोमा पुग्ने। अनि यो चाहिँ लामटाङ भ्याली भन्ने ठाउँ आइपुग्यो। यहाँ बसेर एकछिन चिया सिया खानु, कफी सफी खानु पर्छ, अनि त्यस पछाडि मात्रै जानुपर्छ भन्ने कुरा छ। त्यही भएर दाईहरूले चाहिँ त्यहाँ बसेर चिया खानुभयो, मैले चाहिँ कफी तातो पानी मागेर कफी बनाएर खाएँ। अनि फेरि निस्क्यौँ मासतिर। अब त छिटोभन्दा छिटो लगभग लाङटाङ घोडा तबेलाबाट लाङटाङ भ्याली आइपुग्नलाई चाहिँ लगभग लाङटाङ भ्याली पुग्नलाई 2 घन्टा, अनि त्यहाँबाट 2.5 घन्टामा चाहिँ हामी माथि नै पुग्छौँ हिँड्न सक्यो भने चाहिँ। तर अब सबैजना हिँड्न सक्छ भन्ने छैन होइन, त्यो भएर कसैलाई चाहिँ 3 घन्टा 4 घन्टा 5 घन्टासम्म पनि लाग्छ। त्यो त अब अलि माथि माथि गइसके पछाडि हाइट पनि हुन्छ, त्यो भएर नि। यसरी टुरिस्टहरूको फर्किने टुरिस्टहरूको सङ्ख्या चाहिँ एकदमै धेरै लोभै लाग्दो के, म पनि कहिले फर्केर आउला भन्ने हुन्छ। जाने बेलामा चाहिँ, आएपछि त त्यस्तो हुँदैन। यही बाटो खोलै खोला हो। अब लगभग लगभग पुग्ने पुग्ने समय हुन लागेको छ। अब कहाँ गएर बस्ने भन्ने थाहा छैन। दाईहरूले चाहिँ नमस्तेमा बस भनेर भन्नुभएको छ, भन्न चाहिँ कहाँ हुन्छ थाहा छैन।
यो थाङ्सेप हो दाइ, कति सालमा यस्तो बनाएको यो?
थाङ्सेपै भन्छ। 72 सालमा नि भुइँकम्प ठुलो।
72 सालमा है?
72 सालमा अहिले कति 8 वर्ष त भयो नि।
त्यो भूकम्पको बेलामा हो? आम्मामा,
रडको गुच्छाहरू हेर्न पुरेर यस्तो भइरहेछ।
त्यही त हेर्नु कतिवटा घर थियो त यहाँ।
हेर्न रडहरू।
ए 3-4वटा थियो के हो।
आम्मामा, यहाँ माथिबाट पहिरो आएर पुग्यो
अनि हेर्नु
पहिरो चाहिँ ऊ पल्लो गएर म यहाँ चाहिँ भुइँकम्पले हल्ला।
यताबाट। ए भूकम्पले हल्लाएर यस्तो गर कति क्षति हुने नि दाइ।
त्यस्तो।
त्यस्तो भएपछि
पहिला चाहिँ यो लाङटाङ भ्याली हुने गर्दथ्यो अरे। अनि 72 सालमा चाहिँ माथिबाट ठुलो हिउँ पहिरो खसेर पुरा सखा बनाएर धेरै घरहरू पुरेको, धेरै जन धनको क्षति भएको भन्ने कुराहरू दाइले गर्नुभयो।
हामी
एकदमै धेरै दुःख लाग्यो। तिनीहरूको आत्माले शान्ति पाओस् भन्ने कामनाको साथै अगाडि बढ्यौँ। लगभग 5 बजेको थियो होला, हामी ठ्याक्कै आइपुग्यौँ। यहाँ आएर डाँडामा बसिरहेको एकजना दिदीले आमा आउनुभयो र कहाँ बस्ने भन्नुभयो, थाकेर डाँडामा बसिरहेको थियौँ। अनि उयो माथिको चाहिँ हामी ठ्याक्कै क्यान्जिङ रिक हो होइन। यो डाँडामा चाहिँ ठ्याक्कै कति लगभग यहाँको हाइट भनेको चाहिँ तपाईँको 4440 जतिको रहेछ। त्यहाँ नगइकन हामी चाहिँ अर्को पिक यतापट्टि साइडको पिकमा जाँदैछौँ। त्यहाँ चाहिँ 5333को हाइट लगभग छ। अनि यो चाहिँ ठ्याक्कै अन्त आमाले एभरेस्ट होटेलमा जाउँ भनेर लिएर आउनुभयो डाँडाबाट। कति भनेर प्याकेजमा उहाँले लगभग हामीलाई सस्तैमा राखिदिनु भयो जस्तो लाग्यो। अनि यहाँ आएर हामी चाहिँ एक रात बसेर अनि यो छेरकुरी पिकमा चाहिँ चढ्यौँ होइन। नाम पनि कस्तो अप्ठ्यारो लाग्छ मलाई चाहिँ।
अनि यहाँको भिडियोहरू चाहिँ सबै तपाईँलाई म अर्को पार्टमा हाल्नेछु। अति सुन्दर छ, अति राम्रो छ, हेर्न नछुटाउनु होला साथीहरू। हामी चाहिँ 2 दिन हिँडेर यो ठाउँसम्म आइपुगेर बस्यौँ होइन। 12वटा राष्ट्रिय निकुञ्ज नेपालको मध्ये पहिलो लामटाङ राष्ट्रिय निकुञ्जमा लामटाङ हिमाल हेर्दै अनि क्यान्जिङ गुम्बा भन्ने ठाउँमा आइपुगेर हामी बसेका छौँ। र यहाँबाट चाहिँ अझै हामी 6 घन्टा हिँडेर यस्तो राम्रो हिमाल भठम्म छेरखुरी भन्ने पिकमा पुग्छौँ। त्यहाँ चाहिँ यस्तो धेरै राम्रो हिमालहरू तपाईँले चारैतिर हिमाल हेर्न पाउनुहुनेछ, हिउँमा हिँडेको, हिउँमा लडीबडी गरेको हेर्न पाउनुहुनेछ साथीहरू। अहिले चाहिँ भिडियो एकदमै धेरै लामो हुने भयो, त्यही भएको कारणले हजुरहरूलाई पनि नि अब यो भिडियोमा चाहिँ धेरै लामो नबनाऊ अर्को भनेर अर्को भिडियो मैले बनाएको छु। साथीहरू, भिडियो कस्तो लाग्यो हजुरहरूलाई? मैले धेरै कुराहरू अब यदि हजुरहरूलाई इरिटेट लाग्ने कुराहरू धेरैचोटि बोलेको हुन सक्ला, त्यसको लागि माफी गर्नुहोला। र के कस्तो लाग्यो भिडियोमा सुझाव पनि दिनुहोला, किनभने म चाहिँ अब भर्खर बनाउँदैछु भिडियोहरू, त्यो भएको कारणले यहाँहरूको सुझाव कमेन्टहरूले चाहिँ मलाई अझ बढी राम्रो गर्नेछ। म चाहिँ धेरै ट्रेकहरू हान्छु, तर धेरै मैले म मेरो चाहिँ भर्खर नै मैले युट्युब च्यानल बनाएर भिडियो सुरु गरेको हो। यतिन्जेलसम्मको लागि चाहिँ भिडियो हेरिदिनु भयो, मलाई साथ दिनुभयो, यहाँलाई एकदमै धेरै धेरै हृदयदेखि नै धन्यवाद। साथीहरू, अझै पनि यदि यहाँहरूले चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सहयोग गरिदिनु होला र अर्को भिडियो पनि हेर्नुहोला भन्ने अनुरोध गर्दै चाहिँ म बिदा हुन चाहन्छु। हस् त साथीहरू, बाई बाई।